हेलो एभ्रिवान, स्वागत छ मेरो आजको मिनी भ्लगमा। आज चाहिँ म बनाउँदैछु कुकिङ भिडियो अनि मैले पकाउँदैछु खसीको मासु। हेरौँ है त, मैले खसीको मासु बनाउन चाहिँ के के कुरा राखेँ, के के कुरा तयार पारेँ। सुरुमा चाहिँ मैले लसुन केलाएँ राम्रोसँग, अनि केलाएको लसुनलाई चाहिँ खलमा राखेर लसुन, अदुवा र खुर्सानीको चाहिँ मैले राम्रोसँग पिनेर त्यसको चाहिँ मसिनो पेस्ट बनाएँ। अनि त्यो पछि मैले लिएँ प्याज। प्याजलाई पनि मैले राम्रोसँग केलाएँ, पहिला बोक्रा सोक्रा फालेर अनि तासतुस बनाएर अनि मैले मसिनो बनाएर काटेँ। अनि काटेर त्यसलाई पनि एक ठाउँमा राखेँ। त्यो पछि चाहिँ अनि मैले टमाटर लिएँ, टमाटरलाई पनि मैले मसिनो बनाएर काटेँ। अनि त्यो पछि मैले खुर्सानी लिएँ, यो चाहिँ आफ्नै बारीको कपारे खुर्सानी, यसलाई पनि मसिनो बनाएर काटेँ। त्यो पछि मैले कराई बसालेँ, एकछिन कराई तात्नको लागि छोडिदिएँ। अनि कराई तातिसकेपछि चाहिँ मैले त्यसमा तेल राखेँ। तेल चाहिँ अलिकति अब मासु पकाउँदा अलिकति धेरै नै चाहिन्छ भने अलिकति राखेँ, फेरि पुग्दैन कि जस्तो लागेर फेरि अलिकति थोरै थपेँ। अनि त्यो पछि मैले मासु राखेँ। अनि मासुलाई राखिसकेपछि मस्त चलाएँ एकछिन, मस्त चलाएँ एकछिन, अब सबैतिर तेल लाग्ने गरी। अनि एकछिन छोडिदिएँ। एकछिनपछि मस्त पानी निस्क्यो त्यसको। अनि पानी निस्किसकेपछि पानी मर्नको लागि छोडिदिएँ। अनि पानी मरिसकेपछि चाहिँ यति मासु रातो रातो भएर पाकिसकेको थियो अनि भुटिसकेको थियो। अनि त्यसलाई चाहिँ मैले बिचमा चाहिँ खाल्टो बनाएँ प्याज राख्नको लागि। अनि त्यसमा चाहिँ मैले प्याज राखेर अनि एकछिन फेरि प्याजलाई पनि मासुले नै छोप्दै ढाकिदिएँ। अनि मासुले ढाकिसकेपछि एकछिन निकालेर चलाएँ, फेरि पाकिसकेको थियो प्याज चाहिँ। अनि फेरि मैले टमाटर राखेँ, टमाटर राखेर फेरि एकछिन चलाएर फेरि मासुले ढाकिदिएँ। अनि त्यसमा चाहिँ मैले केही पनि राखेको थिइनँ। अनि त्यो पछि मैले चाहिँ त्यसमा बेसार राखेँ, अनि त्यहाँबाट स्वाद अनुसारको नुन राखेँ। अनि त्यो पछि मैले चलाएँ, दुइटैलाई मिक्स मिक्स हानेँ। भर्खर टमाटर ओइलिया भएर चाहिँ खासै पाकेको थिएन, अनि एकछिन छोडेँ यत्तिकै। एकछिनपछि यसरी छड्क्यो, लगभग पाकिसकेको थियो। अनि त्यो पछि मैले मसला राखेँ, अनि धुलो खुर्सानी राखेँ, त्यो चाहिँ घरमै पिसेको खुर्सानी हो यो पनि। त्यो पछि मैले गरम मसला राखेँ, यो पनि घरमै पिसेको। अनि अघि पिसेको मैले लसुन र अदुवा अनि खुर्सानीको पेस्ट राखेँ, चलाइदिएँ एकछिन। चलाएर चाहिँ मैले एकछिन यो मसलाहरू सबै पाक्नको लागि चाहिँ छोडिदिएँ होइन। मसलाहरू पाक्नु नपाकिँदा फेरि ठस्स गनाउँछ नि त। अनि पाकिसकेपछि चाहिँ मैले अब मुछेर खान पुग्ने पानी राखेँ, किनभने खसीको मासुमा चाहिँ खासै त्यो भुटेको भन्दा अलिकति मासु अलिकति पानी राखेकै बढी स्वाद आउँछ नि त। अनि त्यही भएर चाहिँ मैले पानी चाहिँ राखेँ, किनभने मुछेर खान जस्तो मजा केही आउँदैन। खसीको मासुको झोलसँग भात मुछेर खानुको मजै छुट्टै हुन्छ। त्यही भएर मैले चाहिँ पानी राखेँ अनि छड्किनको लागि छोडिदिएँ होइन, पाक्नको लागि एकछिन। अनि यत्तिकै नै कस्तो राम्रो देखिसकेको थियो, नछोक्ने पनि छड्किसकेपछि झन् यस्तो दामी देखेको थियो नि। अनि मैले लास्ट टचअप हान्नको लागि चाहिँ मैले धनियाँ राखेँ। धनियाँ हालिसकेपछि एकछिन छड्किन छोडिदिएँ। अनि चलाइसकेपछि पाक्यो मासु। हेर्दाखेरि नै यस्तो मिठो देखिरहेको थियो, खाँदाखेरि पनि लास्ट मिठो थियो। तपाईँहरूलाई हेरेर कस्तो लाग्यो कमेन्ट गरिदिनु साथीहरू। तर मिठो पनि एकदम मिठो थियो। मैले बनाएको खसीको मासु खाने भए चाहिँ हाम्रो घर आउनु होला, तर मासु चाहिँ आफै बोकेर आउनु होला, किनकि हाम्रो गाउँतिर अलिकति खसीको सर्टेज छ क्या। त्यही भएर मासु चाहिँ आफू आउँदा बोकेर आउनु होला। Thank you साथीहरू, बाई बाई।